नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको भदौ 23-24 गते जुन किसिमको आन्दोलन भयो, जेनजी आन्दोलनको जगमा सुशीला कार्की नेतृत्वको सरकार बन्यो। त्यो सरकारमा भएका जम्मै प्राय मन्त्रीहरू राजीनामा दिएर चुनावी मैदानमा होमिए। सुशीला कार्कीले अर्जुन दृष्टि भनेको फागुन 21 को निर्वाचन भनिन्। त्योभन्दा अगाडि उनले भ्रष्टाचार नियन्त्रणको कुरा गरिन्, जेनजी आन्दोलन दबाउनेलाई जेल हाल्ने कुरा गरिन्, केही पनि गरिनन्। उनको सर्वाधिक आलोचना भयो, चुनाव पनि गर्न सक्दैनन् भन्ने कुरा भयो। यही चुरो कुरोमा हामीले धेरै पटक सुशीला कार्कीको बारेमा कुरा पनि गरिसक्यौँ। त्यसमा मूलतः हामीले सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकालसँग संवाद श्रृङ्खलाबद्ध रूपमा गर्दै आयौँ र हामीले धेरै कुराहरू उजागर पनि गऱ्यौँ। र यति बेला सुशीला कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न भएको छ। उनलाई सफल मान्ने कि असफल मान्ने, र उनी निर्वाचन सफल गराइसकेपछि बाहिरिने क्रममा आफ्ना विश्वासपात्र ओमप्रकाश अर्याल, जो अहिलेका बालवाला गृहमन्त्री छन्, उनलाई चाहिँ राष्ट्रिय सभामा सिफारिस गरिन्। त्यति मात्रै होइन, उनको सचिवालयका एकजना व्यक्तिलाई उनले प्रकृति संरक्षण कोषमा नियुक्ति पनि गरिन्। अब यी सबै कुरा हेर्दा सुशीला कार्कीका विगतका बोली, भ्रष्टाचारका विषयमा, कुशासनका विषयमा उनले जे जे गर्दै आएका थिइन् त्यो लज्जास्पद र लज्जाबोध हुने गरी उनले काम गरेर बाहिरिन्। चुनावको तालोले उनले गरेका कामहरू छेकिन्छ कि छेकिँदैन? उनको महान्यायाधिवक्ता सविता भण्डारीका चर्चा मैले गरेर साध्य पनि छैन। ओडलिङसँगका पैसा होस् अथवा डिम्ब तस्करीसँग जोडिएका कुरा हुन् अथवा रवि लामिछानेको मुद्दा फिर्ता लिएका कुरा, यस्ता यस्ता कुरा गरेर सुशीला कार्की बाहिरिँदैछिन्। र यो कुकृत्यलाई एउटा मात्रै चुनाव सम्पन्न गरेको त्यो लज्जाको टालोले छोप्छ कि छोप्दैन? हिजो मात्रै रवि लामिछाने, जो अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन्, 2/3 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ, सुशीला कार्कीलाई भेटेर उनले धन्यवाद मात्रै भनेनन्, यो सरकारले गरेको निर्णयमा हाम्रो कुनै आपत्ति छैन पनि भने। अब कता हो इङ्गित गरे, त्यति मात्रै भनेनन्, यो सरकारको निर्णय सिरोपर गर्छौँ पनि भनेर भनेपछि सुशीला कार्की सफल कि असफल, यो चुनावपछि आउने सरकारले गर्छ कि, अब पुराना दलहरूको अवस्था के हुन्छ, यी सबै कुरामा केन्द्रित भएर आज हामी सुभाष ढकालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। र अलिकति उहाँले पश्चिम एसियामा अहिले जे भइराखेको छ यो कुरा 1-2 वर्ष अगाडि नै आकलन गर्नुभएको थियो नेपालीहरूको हविगतका बारेमा, त्यो पनि समेट्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
यहाँको व्यस्तताको बावजुद हामीले बिचबिचमा कुरा गर्न खोज्दा पनि संवाद हुन पाएको थिएन। लामो समयको अन्तरालपछि हामी संवादमा जुटेका छौँ। सुशीला कार्की प्रधानमन्त्री भएदेखि कतिपय लुकेका कुराहरू, छुपेका कुराहरू, उहाँ त सार्वजनिक व्यक्तित्व हो, वकिल हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म आएको व्यक्ति र अहिले प्रधानमन्त्री भएको व्यक्ति, धेरै कुरा सुभाष ढकालले नै उजागर गर्नुभएको थियो। किनभने अब भौतिक हिसाबले पनि यहाँहरू एकै ठाउँको पर्नुभयो पहिलादेखि। हामीले जे अनुमान र आकलन गरेका थियौँ त्योभन्दा फरक साबित हुनुभयो सुशीला कार्की। यस्तो प्रतिकूल समयमा निर्वाचन सम्पन्न गर्नुभयो उहाँको नेतृत्वमा। आज जसले जतिले गाली गरे पनि, जे जे भने पनि उहाँ सफल प्रधानमन्त्रीका रूपमा, अब उहाँ बहिर्गमन हुँदै हुनुहुन्छ, सफल प्रधानमन्त्रीको रूपमा चित्रित गरौँ कि असफल प्रधानमन्त्रीको रूपमा चित्रित गरौँ कि? सफल भनौँ जेनजीको एउटा माग पनि पुरा भएको छैन, असफल भनौँ यस्तो प्रतिकूल समयमा उहाँले निर्वाचन सम्पन्न गर्नुभएको छ। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँले मलाई जुन प्रश्नले राख्नुभयो त्यो प्रश्न सुशीला कार्कीसँगको कार्यकालको समयमा कतैबाट पनि सफल अथवा सक्सेस भएको आभास हुने किसिमको घटना चाहिँ मलाई दिनु भएन। जस्तो मैले व्यक्तिगत रूपबाट सुशीला कार्कीलाई धेरै नजिकबाट चिन्दछु। म चाहन्थेँ मैले चिने जस्तै अरू पनि धेरै मानिसले उहाँलाई चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो। उहाँहरूले पनि सुशीला कार्कीको विषयवस्तुमा बोलिदिनु पर्थ्यो, बताइदिनु पर्थ्यो, सत्य तथ्य जे हो त्यो कुरो भन्ने आँट गर्नु पर्थ्यो, न कि कुनै एउटा व्यक्ति विशेषको सही सत्य कुरो बोलिँदाखेरि समाजले सही रूपबाट त्यसको चरित्र चाल पाउँछ भनेदेखि भोलिपल्ट घटना घटिसकेपछि यो त यस्तो रहेछ भनेर भन्नुभन्दा अगाडि, पूर्व घटना घट्नुभन्दा पूर्व अगाडि नै त्यसलाई जानकारी दियो भनेदेखि त्यो चाहिँ समाजको लागि एउटा ऋण पनि हो, दायित्व पनि हो। मैले सुशीला कार्कीलाई व्यक्तिगत आकाङ्क्षा अथवा लान्छना लगाउनु पर्ने कुनै आवश्यकता पनि छैन, आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन। व्यक्तिगत रूपबाट उहाँसँग मेरो कुनै टकराव पनि छैन, लेना पनि छैन, देना पनि छैन।
लेना पनि छैन, देना पनि छैन।
तर मैले जानेको, मैले चिनेको, मैले बुझेको सुशीला कार्कीको इतिहास अनि मैले थाहा पाएको सुशीला कार्कीको इतिहास म कहिलेकाहीँ ती कुराहरू तपाईँसँग आएर बोलेँ। धरानतिरकै मानिसहरू पनि तपाईँसँग नियमित स्तम्भको रूपबाट बोल्ने गरी आउनुहुन्थ्यो। सुशीला कार्कीको हाकिम हुनुहुन्थ्यो, उहाँहरू किन बोल्नु भएन मैले बुझिनँ।
तपाईँले इङ्गित गरेको कुमारबहादुर कार्की पूर्व क्याम्पस चिफ,
हो, कुमारबहादुर कार्की सुशीला कार्कीको हाकिम हो, उहाँले स्वीकार्नै पर्छ
उहाँले भन्नुभएको छ जागिर उहाँ क्याम्पस चिफ हुँदा नै उहाँ कलेज पढाउनुहुन्थ्यो।
हो, अथवा जागिर उहाँले दिनुभयो भन्दा पनि हुन्छ त्यतिखेरलाई। त्यतिखेर पञ्चायतकालीन समय थियो। कुमारबहादुर कार्की भनेका धरानका एउटा डन पनि हुन्, एउटा प्राध्यापक हुन्। डन भन्ने शब्दलाई अर्को नकारात्मक रूपबाट मात्रै नलिउँ होइन, उनी पनि एउटा क्षमतावान मानिस थिए। महेन्द्र बहुमुखी क्याम्पस जस्तो क्याम्पसमा क्याम्पस प्रमुख भएर उनले सम्हालिरहेको बेलामा सुशीला कार्कीलाई ल फ्याकल्टीको एउटा जुनियर प्राध्यापनको रूपबाट उनले नियुक्ति गराउन सफल भएका थिए होइन। मैले यो भनिरहँदाखेरि सुशीला कार्कीले त्यतिखेर पढाउँदै गरेको समयमा म पनि त्यही महेन्द्र क्याम्पसकै कक्षा कोठातिर वरपर घुमिराखेका हुन्थेँ। यो त्यही बेलाको पेरिफेरीको कुरो हो। आज सुशीला कार्कीको त्यो इतिहासका विषयवस्तुहरूलाई उजागर गर्नका लागिलाई किन अरू मानिसहरू तर्सिनुभयो मलाई थाहा छैन। मैले तपाईँसँग आएर कुरा गरिसकेपछि नै मात्रै यो बजारमा सार्वजनिक भयो कि सुशीला कार्कीले बनाएको घरको जग्गा त केही जग्गा त सार्वजनिकै मिचेको जग्गा रहेछ। यो देशमा पूर्व प्रधान न्यायाधीश भएका मान्छे किन 1, 2, 3 जना मान्छेले सार्वजनिक जग्गा मिचेको इतिहास आइरहेछ? अब त सुशीला कार्की मात्रै होइन, सडक मिचेर घर बनाउने पूर्व प्रधान न्यायाधीश धेरैजना भइसके, अरू पनि हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ, को को हुनुहुन्छ जस्तो जान्नुहुन्छ?
अब म नाम फेरि उहाँहरूलाई फेरि बिस्तारै ल्याउँला, अर्को कोलममा यसलाई फेरि निकालौँला। अनि यिनीहरूले न्याय सम्पादन गर्दाखेरि सफल न्यायाधीश मानिदिनु पर्ने। अख्तियार सुशीला कार्की प्रधान न्यायाधीश भइरहेको समयमा सर्वोच्च अदालतमा अख्तियारले छापा मारेर कुनै कर्मचारी एउटा सुब्बालाई गिरफ्तार गर्न खोज्दा किन रोकियो? सफल प्रधान न्यायाधीश कि असफल प्रधान न्यायाधीश? अमेरिका गएको सुशीला कार्की अमेरिकाको कार्यक्रम छोट्याएर किन 24 घण्टाभित्र अमेरिकाबाट नेपाल फर्किनु भयो? लोकमान सिंह कार्कीको मुद्दा हेर्न मिल्दैन भनेर भनिरहँदाखेरि लोकमान सिंह कार्कीले वंशावली बोकेर सर्वोच्च अदालतमा उभिरहँदाखेरि भर्याङमा झर्दा झर्दै उहाँलाई कालो मोसो दलियो, तर कालो मोसो दलिएका मान्छे गिरफ्तार किन भएनन्? तर भूपालमान सिंह कार्कीको साइनो र सुशीला कार्कीको बाबुबाजेको साइनो त्यो वंशावलीले जुटाउँछ कि जुटाउँदैन? यो एउटा तमाम कुरो हो। मैले यो हिजोको समयमा तपाईँलाई भनेको थिएँ। आज सुशीला कार्की प्रधानमन्त्रीबाट अब लगभग लगभग बहिर्गमन हुँदैछु भन्ने कुरोको टुङ्गो टाङ्गी भइसकेपछि यो संविधानले यो प्रधानमन्त्रीको व्यक्तिलाई नचिनिरहँदा संविधानको बर्खिलापबाट बनिरहेको प्रधानमन्त्री अथवा मन्त्री परिषदबाट कानुनका धुरन्धर विद्वान हुँ भन्नेहरूको बलजोड भइरहेको अवस्थामा राष्ट्रिय सभाको सांसद पनि एउटा भागमा परेको ठाउँमा निर्वाचन लड्नेलाई निर्वाचन लड्न पठाइयो, निर्वाचन लड्न भ्याउ नभएको मान्छेलाई राष्ट्रिय सभामा मनोनित गर्नुपर्ने अवस्था आयो भनेदेखि यो दलभन्दा बाहिर थियो भनेर मैले कसरी बुझ्ने?
अनि उहाँले म त मेरो पुरानै पेसामा फर्किने हो पनि भनेको भिडियो त अहिले सार्वजनिक छ नि,
होइन, त्यो छँदैछ, त्यो छँदैछ होइन। उहाँले म चाहिँ पेसा फर्किन्छु, एउटा तपाईँ ढुक्क मान्नुहोस्, पेसामा सक्सेस भएको वकिल न्यायाधीश हुँदैन। कोही झुन्डेर मर्छन् भने मर्न दिनुहोस्। पेसामा 100% सक्सेस भएका वकिल पटक पटक न्यायाधीशमा नियुक्ति हुँदा पनि, सर्वोच्च अदालतमा थायी न्यायाधीश हुँदा पनि जागिर नखाएको नेपालको न्यायालयको इतिहास छ। हिम्मत छ कसैले प्रतिवाद गर्न? म दिन्छु नाम आवश्यकता पऱ्यो। सर्वोच्च न्याय परिषदले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्छ वकिलबाट, मलाई त्यस्तो न्यायाधीश खान मन छैन भनेर ऊ न्यायाधीश छोडेर बाहिर बसिरहेको छ। अहिले पनि जीवितै हुनुहुन्छ उहाँ,
को हो?
हुनुहुन्छ एकजना वरिष्ठ विद्वान अधिवक्ता हुनुहुन्छ, म उहाँलाई नमन गर्छु। दुईपल्ट नियुक्ति हुनुभएको हुनुहुन्छ, उहाँले अस्वीकार गर्नुभयो।
तर अस्वीकार गरिदिनु भयो।
अनुव्रत शर्मा जो सक्सेस वकिल हुनुहुन्थ्यो, कानुनको त्यो कर्पोरेट लयरको रूपमा उहाँ चाहिँ एउटा आफ्नो ख्याति कमाउनु भएको हुन्थ्यो, उहाँको बाउको पनि नाम यो बजारमा राम्रो थियो। उहाँले पनि म अस्थायी न्यायाधीशमा जागिर खान्न भनेर उहाँले जागिर छोडेर बाहिर निस्किनुभयो। पछि उहाँलाई थाहै भएर प्रधान न्यायाधीशको ग्यारेन्टी गरेपछि उहाँ अदालतमा जानुभयो। प्रधान न्यायाधीशसम्म भएर उहाँ आज सेवानिवृत्त भएर बस्नुभएको हुनुहुन्छ।
यति भनिरहँदा सर्वोच्च अदालतमा आफ्नी जन्म दिने आमा वादी र प्रधान न्यायाधीश प्रतिवादी भएर अदालतमा मुद्दा सुनवाई भएको पनि इतिहास छ। अब मलाई बताइदिनुहोस् न, नेपालको न्यायको हालत के छ? सर्वोच्च अदालतमा कोखामा जन्म दिएर जन्माएको छोरो प्रधान न्यायाधीश छ, जसले गर्भधारण गरेर भुँडीमा 9 महिनासम्म जन्म राखेर जन्म दिएको आमा छिन्, ती आमा त्यो मुद्दामा तारिक बोकेका छन्, तिनै आमा र छोराको मुद्दा छ। अनि अदालतको न्यायको विषयवस्तुमा हामीले क्वेसन उठायो भनेरदेखि हामीमाथि आक्रमण गर्ने, हामी फटाहा हुने, मलाई बुझाइदिनुहोस् त। हो, यी सम्पूर्ण कुराहरूलाई एउटा बास्केटभित्र राखेर खोतल्न सक्ने हैसियत सत्य र न्यायले गरेका छ। हामीले के भनेका छौँ? हामीले कार्ल मार्क्सवाद भनेका छौँ, लेनिनवाद भनेका छौँ, माओवाद भनेका छौँ। हामीले त यी सबैलाई एउटै बास्केटमा राखेर धारे हात लगाएको छौँ। खबरदार, न्यायालय भनेको तिम्रो पेवा होइन, न्याय भनेको तिम्रो पेवा होइन हो, हामी भनिरहेका छौँ। त्यसमा हामी कतै पनि विचलित छैनौँ, अहिले पनि भनिरहेका छौँ। अब सुशीला कार्की सफल र असफल भनेको सुशीला कार्कीको प्रधान न्यायाधीशको हैसियतबाट संसद बहालीको विषयमा गरिएको फैसला, खिलराज रेग्मीको विरुद्धमा परेको मुद्दा, ओम प्रकाश अर्यालले हालेको मुद्दा र सुशीला कार्कीको फैसला ती पढे पुगिगयो नि। सफल र असफल मैले किन छुट्याउने? मेरो औँलामा चुनावको दाग छैन, गर्वका साथ भन्छु।
तर ओमप्रकाश अर्याल त सुशीला कार्कीको विश्वासिलो हुनुहुन्छ, उहाँलाई राष्ट्रिय सभामा उहाँले सिफारिस गर्नुभयो, आफ्नै सचिवालयको एकजना सदस्यलाई उहाँले प्रकृति संरक्षण कोषमा, उहाँ त दलहरूले भ्रष्टाचार गरे कुशासन गरे भनेर आएन र जेन्जीको आन्दोलनको जगमा।
अनि सविता भण्डारी भने
अब यही सविता भण्डारीमाथि उहाँको महान्यायाधिवक्तामाथि के चाहिँ आरोप लाग्न बाँकी छ?
हो, त्यो गरिरहेको चाहिँ प्रधानमन्त्री चाहिँ म चोखो छु भन्न मिल्छ? ओम प्रकाश मुद्दा हाल्ने, सुशीला कार्की प्रधान न्यायाधीश भएर चाहिँ मुद्दा छिन्दाखेरि दुईजनाको सेटिङ भनेर भन्दाखेरि गल्ती हुन्छ, हाम्रो गल्ती हुन्छ। आज उहाँहरूको साठगाँठ त एकै ठाउँमा छ नि,
जिब्रो टोक्नुपर्ने स्थिति भयो नि।
हो। अनि हिजो अदालतको हालत जे थियो आज त्यही छ भनेर हामीले भन्यौँ भने के हुन्छ? आज न्यायाधीशहरू किन थर्क मान्छन्? जागिर कति बजेको घडीदेखि हाम्रो जागिर बिदा भयो नि भनेर त्यो कसले गरिरहेको छ? यही घटनाले गरिरहेको छ नि,
भने उहाँ सफल कि असफल?
होइन? सफल भनेको के?
यत्रो चाहिँ जेन्जीको आन्दोलनपछि देशमा सुरक्षाकर्मीको मनोबल गिरेको थियो,
हत्तेरिका जेनजीहरू आज पनि सडकमा बसेर रगतको होली खेलिरहेका छन्। कुनै जेनजी एकजना व्यक्ति छ, कुनै जेनजी हातखुट्टा गुमाएको जेनजी छ जहाँ सुशीला कार्कीको सरकारमा कुनै भूमिकामा छ?
तर उहाँ प्रधानमन्त्री बनेको त
उनीहरूले उठाएको इस्युलाई सुशीला कार्कीले सम्बोधन गरेको घटना छ। अनि सम्झौता गरेर कागज ती टाउकोमा ट्यात्र फ्याँकेर कागज फ्याँकेर हिँडेका होइनन् जेनजीहरू। म जेनजी तिनीहरूलाई भनौँ कि सुशीला कार्कीलाई भन्ने?
प्रधानमन्त्री त उहाँ जेन्जीको आन्दोलनको जगमा भयो हो नि।
हत्तेरिका, यो
चुनाव त जेन्जीको आन्दोलनको जगमा हो नि, संसद विघटन त जेन्जीको आन्दोलनको जगमा।
होइन होइन
यद्यपि जेन्जीको इस्यु र मुद्दा थिएनन् ती,
हो, त्यसैले यो जेनजीको सरकार होइन, त्यसैले यो कुनै माफियाहरूको सरकार हो, कुनै डिजाइनको सरकार हो, कुनै ओल्डिङको जस्तो रकम मिना दिनको लागि गरेको, कुनै टेस्ट ट्युब बेबीहरूको अथवा डिम्बहरूको तस्करीको लागि गरिएको सरकार थियो, यो कुनै भ्रष्टाचारको निरन्तरता दिनको लागि गरिएको थियो, यो कुनै एउटा अर्को अपराधलाई श्रृङ्खलाबद्ध रूपबाट बचाउनको लागि गरिएको थियो।
कसको सरकार हो? तर उहाँ त कुशासन अन्त्य गरेर सुशासन दिनका लागि आउनु भएको थियो, जेन्जीको टाउको र छातीमा ताकी ताकी गोली हान्नेहरूलाई कारवाही गर्नका लागि आउनु भएको थियो, जेन्जीको माग मुद्दा सम्बोधन गर्नका लागि आउनु भएको थियो।
हो।
आज जेन्जीको माग र मुद्दा एकातिर, सुशीला कार्की अर्कोतिर, चुनाव सम्पन्न गर्नुभयो र यो सुरक्षाकर्मीको मनोबल गिरेको, देश खरानी भएको, जलेको अवस्थामा चुनाव गरेर उहाँ त एउटा सफल आइरन लेडीको रूपमा परिचित हुनुभयो भन्ने एउटा न्यारेटिभ बनाइएको छ क्या।
त्यस्तो नराम्रो भाषा प्रयोग नगरिदिनुहोस् न, त्यस्तो नराम्रो भाषा प्रयोग नगरिदिनुहोस्। नेपालको उहाँले गठन गरेको गौरीबहादुर कार्कीको रिपोर्ट के हो भन्ने कुरो उहाँले सार्वजनिक गर्ने तागत किन राख्नु भएन?
अर्को आयोग बनाउनु पर्छ भन्नुभएको छ उहाँले।
होइन
त्यो आयोगलाई सार्वजनिक गर्नका लागि गौरीबहादुर कार्की नेतृत्वको समितिले, जाँचबुझ समितिले जुन प्रतिवेदन तयार पारेको छ, त्यो तयार प्रतिवेदनलाई कसरी सार्वजनिक गर्ने भनेर अध्ययन गर्नका लागि अर्को आयोग बनाउनु पर्छ भनेर मन्त्री
हो, त्यो बीबीसीले अर्को आयोग गठन गर्यो, नेपालको तराईमा भारतीय नम्बर प्लेटको गाडीमा ल्याएर ठाउँ ठाउँमा देखायो, अनि नेपालका पुलिसहरूको हुर्मत लिने काम त गर्यो नि, गर्यो त अर्को आयोग गठन।
सुशीला कार्की कहाँ थिइन् त त्यतिखेर? कता हो त?
त्यो आयोगको प्रतिवेदन चुनाव अगाडि सार्वजनिक किन नगरे? गरे भए के हुन्थ्यो?
गरेको भएदेखि यो आविगत हुँदैन थियो।
चुनावमा यो नतिजा आउँदैन थियो।
होइन, चुनावमा यो नतिजा आउँथ्यो। चुनावमा जनताले दिएको जनमतसँग मेरो अन्यथा होइन। काङ्ग्रेस एमाले बढारिनुपर्छ भनेर अभियान त हामीले पनि गरेका हौँ। त्यही अभियानको दरारमा यिनीहरूले आज खुट्टा टेक्ने मौका पाएका हुन् नि। यिनीहरूलाई थाहा छ कुन मुद्दामा कहाँनिर कति भ्रष्टाचार भएको छ भन्ने कुरो। यिनीहरूलाई थाहा छ सुशीला कार्की, कल्याण श्रेष्ठहरू लगायतलाई, कमलनारायण दासहरूलाई हामीले मुद्दा हालेको कुरो। यिनीहरूलाई थाहा छ सार्वजनिक जग्गा मिच्ने न्यायाधीशहरू को को हो भन्ने कुरो। यिनीहरूलाई थाहा छ आफ्नो गर्भबाट जन्मेको छोरो प्रधान न्यायाधीश आमा तारिक बोक्दै सर्वोच्च अदालत धाएको कुरो। यिनीहरूलाई थाहा छ न्यायाधीशबाट प्रताडित भएका बलात्कारमा परेका महिलाहरूको कुरो। यिनीहरूलाई थाहा छ यो देशमा कहाँ कहाँ के के बेचबिखन भएर सत्यानाश भएको कुरो। यिनीहरूलाई थाहा छ पार्टीको झोले बनेर संसदबाट चाहिँ सत्ताबाट चाहिँ ऊ चाहिँ न्यायाधीश बनेकाहरूको कुरो। त्यो कुरोको उजागर कसले गरिदियो बजारमा? मलाई बताउनुहोस् त। एउटा प्रमाण उहाँहरूसँग छ, एउटा इतिहास छ उहाँहरूसँग। हो, उहाँहरूले हामीहरूले उठाएका विषयवस्तुहरूलाई हामीले मिडियामा गएर दिएको भोकललाई उहाँहरूले क्यास गर्न सफल हुनुभयो। हामी प्रतीक्षारत छौँ, नयाँ सरकारले त्यो काम कारवाही कति गर्न सक्छ हेर्नु छ, प्रतीक्षारत छौँ।
भनेपछि सुशीला कार्की सफल प्रधानमन्त्री होइन,
के अर्थ होइन त्यस्तो त्यो भाषालाई अपव्याख्या गरेर लैजानु हुँदैन।
तर निर्वाचन सम्पन्न त भयो नि।
होइन, निर्वाचन म्यान्डेट हो कि संविधानमा कार्यकारी प्रमुखको कुरो थियो, कि जेनजीहरूको न्यायको कुरो थियो, कि जेनजीहरू मार्ने हत्याराहरूलाई जेल यातनाको कुरो थियो, के थियो?
अब कार्की आयोगको प्रतिवेदन जुन बेला सार्वजनिक भयो त्यति बेला मत गणना अन्तिम चरणमा थियो र लगभग क्लियर भइसकेको थियो, पिक्चर क्लियर थियो को के हुन्छ।
हो हो,
त्यो बेला गरिनुको अर्थ के हो? जहाँ केपी ओली, रमेश लेखक र त्यो बेलाका प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी मुद्दा चलाउने तयारी छ भनियो, तर अर्को पक्षबाट सिंहदरबार जलाउने, सर्वोच्च जलाउने अथवा अरू अरू गर्नेहरूको बारेमा चर्चै भएन। किन त्यसो भयो? किन यो कुरा ठ्याक्कै त्यही बेला ल्यायो? एक अर्को, अहिले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष एउटा प्रतिवेदन बुझाइएको छ फेरि, जहाँ तत्कालीन प्रधानमन्त्री खड्ग ओली, रमेश लेखक गृहमन्त्री र सेनाका प्रमुख अशोकराज सिग्देललाई पनि दोषी करार गरेर बुझाइएको छ भन्ने कुरा आएको छ कारबाहीका लागि।
अशोक राज सिंह
र सुरक्षा समितिले भरपुर आफ्नो चाहिँ काम कारबाही गर्न नसक्दा अथवा उसको कमजोरीका कारण 23 र 24 गतेको घटना घटेको भनेर थुप्रै मान्छेलाई कारबाहीको सिफारिस गरिएको छ। अब के हुन्छ?
होइन, केही पनि हुँदैन, केही पनि हुँदैन।
अनि के अर्थ भयो त यसको?
हो हो, त्यही केही अर्थ नभएको हुनाले यो सरकार सबल होइन। जवाब त्यही छ नि।
अब सफल होइन भने 23-24 गतेको आन्दोलनपछि संविधानले लगभग लिक छोडेको थियो, अवस्था अत्यन्तै भयानक र त्रासदीपूर्ण थियो। सुशीला कार्की फागुन के भदौ 27 गते प्रधानमन्त्री बन्नुभयो, फागुन 21 सम्म आउँदा निर्वाचन गरेर नयाँ संसद, नयाँ पार्टीहरू, नयाँ अनुहारहरू आइसकेर अब उनीहरूको हातमा शासन सत्ता आयो भने त कुरा त लिगमा आयो नि, लेजिटिमेट त भयो नि त।
होइन होइन होइन, राजा ज्ञानेन्द्रले नै 59 सालमा एउटा चुनाव गर्नुभएको थियो, तर त्यो चुनावले केही समय पछाडि वैधता पाएन।
अनि किन अब नयाँ संसद
म त्यसो भनिरहँदाखेरि फागुन 21 गतेको चुनावलाई फेरि डिजल्भ गरियोस् र अर्को परिस्थिति निर्माण गरियोस्, यो मेरो भनाइ होइन।
होइन, अब त लिगमा आइसक्यो नि त देश,
लिक केमा गएको थियो? लिक कहाँ गएको थियो?
संसद थिएन,
होइन नि, संसद त जबरजस्ती डिजल्भ गरेको न हो।
जे भए पनि
एकल सुशीला कार्की क्याबिनेटले संसद डिजल्भ गर्यो, त्यो संविधान अनुसार चाहिँ थियो कि थिएन? सर्वोच्च अदालतले किन बोलेन? सर्वोच्च अदालत कसको थियो? व्यक्तिगत थियो। सर्वोच्च अदालतले आफ्नो मूल्य मान्यतालाई किन बिर्सियो?
जे भए नि हामी ट्र्याक बाहिर थियौँ, अब ट्र्याकमा आएनौँ।
अहिले ट्र्याकमा छौँ, कसरी आयौँ मलाई बुझाइदिनुहोस् न।
अब चुनाव भएपछि
चुनाव मात्रै ट्र्याक हो, चुनाव मात्रै ट्र्याक हो
तपाईँले के देख्नु भएको छ त अगाडि अप्ठ्यारोहरू? अब
होइन, अप्ठ्यारो होइन, मैले सजिलो देखिरहेको छैन।
जस्तो
आउँदै गरेका बालेन शाहलाई जुन एउटा प्रधानमन्त्रीको
अब त्यो बालेन शाहमा आउनुभन्दा अगाडि म तपाईँलाई के भनौँ भने अबको मुलुकमा बालेन शाह प्रधानमन्त्री हुँदैछन् यो मुलुकको।
हो, आशा गरौँ, आशा गरौँ नेपालीहरूको चरित्र अनुसार उहाँलाई प्रधानमन्त्रीको लागिलाई आशा गरौँ,
ल ठिक छ, आउने चैत 13 गते रामनवमीको अवसर पारेर उहाँ प्रधानमन्त्रीको शपथ खाने भन्ने व्यापक चर्चा छ, आशा गरौँ।
आशा गरौँ।
यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो भएको छ, झन्डै 2/3, 2 सिट कम छ, समानुपातिकमा 51% हाराहारी मत ल्याएको छ। त्यसको सभापति रवि लामिछाने, उहाँले हिजो सुशीला कार्कीलाई भेट्नुभयो, म केही त्यो भित्रका महत्त्वपूर्ण कुरा यहाँसँग सेयर गरौँ। उहाँले भन्नुभयो सुशीला कार्कीलाई भेटेर, तपाईँको चट्टानी अडानले देशले निकास पायो। देशको सबैभन्दा ठुलो पार्टीका सभापति रवि लामिछानेको विश्वचकित पार्ने गरी चुनाव सफल भयो। उहाँले भने मुलुकलाई लोकतान्त्रिक निकास दिन सफल हुनुभयो, तपाईँको योगदान मुलुकले सधैँ सम्झिरहनेछ। अहिलेको सरकार अन्तिम दिनसम्मै काम गर्न पाउँछ। यो सरकारले गरेका निर्णयमा हाम्रो कुनै आपत्ति छैन। यो सरकारका निर्णय सिरोपर गर्छौँ। अब तपाईँ भन्नुहोस्, जुन पार्टीलाई देशका 2/3 जनताले भोट हालेर पठाएका छन्, 182 सिट, प्रत्यक्षमा 125 सिट, समानुपातिक र प्रत्यक्ष गरेर 182 सिट, त्यसको सभापतिले भनेको कुरा सुशीला कार्कीलाई,
ठिकै छ। 2/3 जनताले भन्नुभयो,
मतदाताले भनौँ न,
भोट खसालेका जनता मध्येकाले 2/3 भनिदिनुहोस्,
मैले भन्नु खोजेँ त्यही हो,
होइन? 2/3 जनताले भोट दिएनन्,
भोट खसालेको 2/3 भनौँ न,
भोट खसेको मध्येमा 2/3 भोट, आधाभन्दा कम भोट खसेको छ भन्ने हाम्रो अनुमान हो।
होइन 60% त निर्वाचन आयोगले भन्यो,
निर्वाचन आयोगले कसरी डाटा पुर्याउँछ त्योसँग भोलि गफ गर्दै गरौँला, होइन?
आधिकारिकता त्यही होला नि सर।
आधिकारिकता रहँदै गर्ला, होइन, रहँदै गर्ला, तर भोट खसेको मध्येको 2/3 उसमा चाहिँ छेउछाउमासम्म रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा लिएर आयो। रविले लिएर आएको भोट रविका कारणले आयो, अमरेश कुमार सिंहका कारणले आयो, अथवा गगन थापाका कारणले आयो, अथवा बालेन शाहका कारणले आयो, कसको कारणले आयो, त्यो सबैलाई जोडेर एक ठाउँमा राखौँला, त्यो पनि गरौँला।
बालेन शाह
तर एक्लै बसेर गीत गाइरहेको, यदा कदा गुइठे नामै राखिरहेको भए तापनि, गाली गलोचेको भाषामा बोलिरहेको भए तापनि हर्क साम्पाङ पनि यहाँ विमुख छैनन्, अरू पनि त्यस्तै छन्। उहाँहरूले देशलाई दिन सक्ने अहिलेको यो बिग्रँदो संसारको परिस्थिति, नेपालको सप्रिँदो स्थिति तपाईँले देखाउनु भयो, लिकमा आएको देखाउनु भयो, नेपालको होइन ठिक छ, रवि लामिछाने जेलबाट बाहिर आउनुभयो, लिकमा आएको छ, जेलबाट कसरी आउनुभयो विवादास्पद छ, होइन?
होइन, उहाँले नै भन्नुभयो त।
अदालतमा मुद्दा विचाराधीन छ, विवादित छ, तर उहाँले नेपाली जनतालाई दिने राहत र नेपाली जनतालाई दिन सक्ने योगदान के छ त्यो चाहिँ लिक हो। नेपाली जनताले यदि त्यतिखेर पाएनन् भने पटक पटक 2/3 अथवा अत्यधिक बहुमतका सरकारहरू त्यसै गरेर धराशयी हुन्छन्, जसरी 23 गते 24 गते झन्डै झन्डै 2/3 काङ्ग्रेस र एमाले धराशयी भयो। हामी चाहन्छौँ रवि लामिछाने सफल बनुन्, बालेन शाह सफल बनुन्। यिनीहरूले पनि हारे भने एउटा दुर्घटना हुन्छ कि नेपालको एउटा युवा पुस्ताले हाँक्न खोजेको पार्टीको पनि अब राजनीतिक रङ चाहिँ अब सिद्धियो है, अब उपाय छैन भनेर एउटा नैराश्यता आउन सक्छ। त्यो नआइदियोस्, त्यो यिनीहरूको लागि सफलीभूत बनिदिएर जाओस्, मेरो पनि कामना छ। तर त्यो सफलीभूत बन्न गइरहँदाखेरि म कहिलेकाहीँ उहाँहरूको सामाजिक सञ्जालमा उहाँहरूले चुनाव जितेका नेताहरूको अथवा सांसदहरूको भनाइ सुनिरहेको छु। मैले काठमाडौँमा जग्गा प्लटिङ गर्न राम्रोसितले सिकेको छु, जानेको छु, मलाई भूमि सुधार मन्त्री चाहिन्छ, ठिकै होला, मन्त्री बनाउने क्राइटेरिया तपाईँहरूको होला, बनाउनुहोस्, तर नेपाली नागरिकले त्यो मन्त्रीबाट पाउनुपर्ने न्यूनतम कुरो के हो भन्ने कुरो नेपाली जनताले भोलिदेखि तपाईँसँग हक खोज्छ। तपाईँलाई स्थापित गर्दाखेरि 78 जना मान्छे मरेका हुन सक्छन्, तपाईँलाई विस्थापित गर्दाखेरि 10 जना मान्छे मर्दाखेरि काम पुग्न सक्छ। त्यो हेक्का रहोस्। मैले त्यसो भनेर कसैलाई मर्न र मार्नलाई उद्वेलित गरेको होइन, मैले कसैमाथि भावनात्मक रूपबाट कसैलाई उत्प्रेरणा दिन खोजेको होइन, तर तपाईँले जसरी यो राजनीतिको एउटा छलाङ मारेको आफूलाई आभास गर्नुभएको हुनुहुन्छ, त्यो छलाङ चाहिँ त्यति सजिलो छैन है। यो खहरे हो, खहरे यदि चाहिँ तैरिन जानेन भने त्यसले बगाउँछ बगाउँछ, त्यसले दिने दुर्घटना भनेको बडो खतरनाक छ। हामी यतिखेर भयङ्कर कठिन घडीमा यो देश उभिएको छ, त्यो सामान्य अवस्थामा छैन। सङ्गठनात्मक दृष्टिकोणले रासोपा कोही पनि दह्रो छैन, जनमत उसले पाएको छ, त्यो कुरो म स्वीकार्छु। सङ्गठनात्मक राजनीतिक रूपबाट उसले कर्मचारीहरूमाथि अहिलेदेखि उसले बोलेका कुराहरू, संवैधानिक नियुक्तिका विषयवस्तुमा उसले बोलेका कुराहरू पार्टीका आधिकारिक धारणा हुनु होइनन् मलाई थाहा छैन, तर मैले पाएसम्म सामाजिक सञ्जालमा जे पढिरहेको छु, जे सुनिरहेको छु, त्यसले काहीँ न काहीँ उहाँहरू दुर्घटनाको उन्मुख त होइन। के गर्दै हुनुहुन्छ?
भने जनताले पत्याएर पठाएको जनमत अथवा उनीहरूसँग प्रशस्त जनमत छ। अब संसदमा हिजो जस्तो रोइलो पनि देखिने छैन, संसद अवरुद्ध गर्ने विपक्षीहरूले त्यो तागत पनि देखाउन सक्ने अवस्था छैन, भ्याकुलाले पेलेर भए पनि उनीहरू अगाडि बढ्ने अवस्था
त्यो संसदभित्र हो नि, ठिक छ, त्यो संसदभित्र हो नि, त्यो संसदभित्र हो नि, सडक त होइन होला नि।
जनताले पनि त दिए नि। सडकमा को आउने अब?
होइन होइन, को आउँछ? उनीहरूका पक्षमा हिजो जनता गयो, राजसभाको पक्षमा 23 र 24 गते सडक तातेको हो र? मलाई त्यो बताइदिनुहोस् न।
तपाईँ अझै कुनै अप्रिय कुराहरूको सम्भावना देख्नुहुन्छ?
संसारमा त्यो कुन ठुलो कुरो हो र? मान्छेले विद्रोह गर्नु पर्यो, मान्छेले त्यहाँभित्र झ्याप छोड्नु पर्यो भनेदेखि बाँकी राख्ला र?
अब के का लागि गर्ने त सर? किनभने 30-35 वर्षदेखि देशलाई लुट्नेहरूको आज शर्मनाक पराजय भएको छ, होइन?
सयौँ वर्षदेखिको, 30-35 होइन, तपाईँ खण्ड खण्डमा नहेर्नुहोस्, नेपालीले न्याय नपाएको सयौँ वर्ष भयो। त्यसमध्येमा सुशीला कार्कीको प्रधान न्यायाधीशको कार्यकाल पनि हो। मैले भनेको त त्यो हो नि, किन तपाईँ त्यहाँ छोड्नुहुन्छ? कल्याण श्रेष्ठको कार्यकाल पनि हो नि। सर्वोच्च अदालतमा तपाईँ अहिले पनि एउटा कुरो याद गर्नु होला, पूर्व प्रधान न्यायाधीश भनेर दुईजना मान्छेको मात्रै नाम लेखिन्छ, एउटा हरिप्रसाद प्रधान, अर्को रत्नबहादुर विष्ट। बाँकी प्रधान न्यायाधीश कहाँ गए? बुमरेङ खाए। किन बोल्न सक्दैनन् मेरो इतिहास सर्वोच्च अदालतमा कायम छ भनेर किन भन्न सक्दैनन्? अनि हामी तल बसेर थपडी बजाइदिएका भरबाट हुन्छ? न्यायाधीशले न्यायाधीशलाई घुस्या भनेर सर्वोच्च अदालतमा नारा लगाउँदाखेरि हामी कहाँ छौँ? ती आँगनमा छैनौँ। न्यायाधीशहरूले न्यायाधीशको रिपोर्ट बनाएर न्यायालयमा बेच्दाखेरि न्याय किन बेच हुन्छ भनेर प्रतिवेदन हामी पढिरहेका छौँ, हामी कहाँ छौँ? कस्तो कुरो गर्नुहुन्छ? यो सत्य होइन। सर्वोच्च अदालतको रिपोर्ट सर्वोच्च अदालतमा हराउँछ, के यो असत्य हो?
अब फेरि अर्को महिला प्रधान न्यायाधीश पाउँदैछ सर्वोच्चले।
आशा गरौँ राम्रो होइयोस्, राम्रो होस्, कीर्तिमानी राख्नुहोस्। तपाईँले एउटा ठुलो देशको बागडोर हाँक्दाखेरि पहिलाका जस्ता प्रधान न्यायाधीश नबनिदिनुहोस्, कलङ्कित नबन्नुहोस्, हाम्रो शुभेच्छा हो।
अब एक प्रकारले भन्यो भने हामीले मानौँ नमानौँ अथवा मत खसेको मध्येको 2/3 लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बनाउने तयारीमा छ, 2/3को सरकार बन्दैछ।
छ, बनाओस् बनाओस्,
तपाईँले भनेको जस्तो भएछ भने चैतको 13 गते बालेन शाहले मुलुकको शपथ खाँदै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा।
हो।
जे जे छन् उहाँहरूले हिजो प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो, अब उत्तर दिने ठाउँमा आइपुग्नु भएको छ।
हो,
तपाईँलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाको मेयर हुँदा के गर्नुभयो ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा? अहिले त्यो 2 र 2 जोडेर 4 भए जस्तो हामीले त देखाएका त छैनौँ, तैपनि जनताले देशव्यापी रूपमा बालेन सिटी भने बालेनले गरेका कामको मार्केटिङ भए, त्यही मार्केटिङले गर्दा उम्मेदवारै नचिनेर पनि मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हालेर बालेन शाह प्रधान
चिन्नलाई मात्रै भोट दिए, मान्छे चिनेनन्, उम्मेदवार चिन्दैन।
बालेनको क्रेजले बालेनले यो मुलुकको प्रधानमन्त्री भएपछि केही होला भनेर जनताले आश गरे।
पक्का हो, पक्का हो, त्यो निराशा नहोस्।
तपाईँलाई लाग्छ अब उहाँहरू आज उत्तर दिने ठाउँमा आउँदै हुनुहुन्छ, अब हिजो प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो,
केही दिनभित्र काठमाडौँमा पेट्रोलको दाम 500 रुपियाँ दाम पुग्यो भने उहाँहरू त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? हाम्रो बलबुताभन्दा बाहिरको कुरो
त्यो त फेरि उहाँहरूलाई पनि थाहा छैन कति पुग्छ, 500 मात्रै होइन 1000 पनि पुग्न सक्छ।
हो,
र बालेन र रवि कुर्सीमा बसेर पनि होइन त्यो फेरि
होइन, जवाबदेही त लिनु पर्यो नि। खानेपानी काठमाडौँको जनताले पाउँदैनन्, मैले बालेन र रविले बोकेर ल्याइदिनुपर्छ भने हो र? व्यवस्थापन त चाहियो नि, राजनीतिक कुटिलता त त्यहाँभित्र आउनु पर्यो।
अवसर उहाँहरूले पाउनुभयो।
हो, त्यो अवसरलाई जनताको हितमा प्रयोग गर्न सक्ने सामर्थ्य उहाँहरूको कति
चुनौती चाहिँ उहाँहरूको सामु के के देख्नुहुन्छ तपाईँले?
है
जस्तो अवसर रवि र बालेन अथवा राष्ट्रिय स्वतन्त्र पार्टी समग्रलाई नेपाली जनताले ठुलो दिएका छन्,
दिएको छ। त्यो जुन अवसर दिएको छ त्यो अवसरको जनताले पाउने रिटर्न चाहिँ अब जनताले पाइ पाइ हिसाब गर्छ।
तर फेरि त्यो जादुको छडी त होइन नि, ट्याक्क छुँदा बित्तिकै हुने बिजुलीको बटन थिचे जस्तो हुने त होइन नि।
होइन होइन र हो, होइन होइन होइन, त्यो जादुको छडी जस्तो होइन, गर्नेले लक्षण देखाउँदाखेरि पनि काम पुग्छ नि, लक्षण त देखिनु पर्यो नि।
तर हामी नेपाली जनता चाहिँ स्विच थिच्या जस्तो खोज्छौँ क्या, ट्याक्क लठीले छोएर।
जनताले त्यो खोजे त जनतालाई हिजो भड्काउने काममा उहाँहरू पनि त हुनुहुन्थ्यो होला नि, उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त? होइन र?
जिम्मेवारी बनेपछि हिजो उहाँहरूले जे इस्यु उठाउनु भएको हुन्छ त्यो क्रिया त उहाँहरूले गरेर देखाउन सक्नु पर्यो नि, त्यो त हुनु पर्यो। जनताले न्याय पाउनु पर्यो, जनताले सुविस्ता पाउनु पर्यो, जनताका मागलाई सही रूपबाट सम्बोधन हुनु पर्यो, जनताका छोराछोरीहरूले यहाँ रोजगारी पाउनु पर्यो, उद्योग कल कारखाना चल्नु पर्यो, व्यावसायिक रूपबाट देश अगाडि बढ्न सक्नु पर्यो। विदेशमा गएका ती श्रमिकहरू आफ्ना दाजुभाइ जो अहिले मृत्युको कोखमा सुतिरहेका छन्,
यो कुरा चाहिँ तपाईँसँग म किन पनि जोडिरहेको छु भने तपाईँले झन्डै एक डेढ वर्ष अगाडि, एक वर्ष अगाडि जति बेला जुनमा चाहिँ लगभग 12 दिन इरान र इजरायलको युद्ध चलेको थियो नि, त्यति बेला बोल्नु भएको थियो।
मैले बोलेको हो,
अहिले तथ्याङ्क केलाउँदै जाने हो भने झन्डै 20 लाख नेपाली सरकारी तथ्याङ्क अनुसार पश्चिम एसियामा छन्।
यो सरकारको डाटा हो, औपचारिक डाटा हो।
त्योभन्दा बढी अनौपचारिक
अनौपचारिक रूपबाट गएका मान्छे 20 लाख होइन झन्डै 40 लाख पुग्छन्। त्यसैले त हाम्रो देशमा भोट खसाउने जनता छैनन्, त्यसैले त हाम्रो देशमा नागरिकहरूको घरमा ढोकामा तालचा मारेको छ, त्यसैले त बाउआमा मर्दाखेरि छोराछोरी क्रिया गर्न आइपुग्दैनन्। हामीले के भनिरहेका छौँ?
त्यो एउटा विकराल छ अवस्था।
हो,
अब यदि त्यहाँको युद्ध अझै लम्बेर गयो र डोनाल्ड ट्रम्पले जुन अल्टिमेटम दिएका छन् 48 घन्टाभित्रमा इरानका विभिन्न तेल खानीहरूमा अथवा तेल भण्डारणमा म परमाणु हान्छु, परमाणु बम खसाउँछु भनेर भनेका छन् र त्यसको प्रत्युत्तरमा इरानले पनि दिएको छ।
दिएको छ।
त्यो स्थिति सिर्जना भयो र कथम कदाचित त्यहाँ परमाणु बम खस्ने र लडाइँ अझै चर्किने अवस्था आयो भने हाम्रा नेपालीहरूलाई भर्खर बन्नेको सरकार अथवा दुई तिहाईको सरकारले उद्धार गर्न सक्ला? ती 40 लाखलाई कसरी गर्ला?
होइन, गर्नु पर्यो नि,
गर्नु पर्यो नि भनेर त भएन नि।
होइन, जिम्मेवारी लिएपछि त सत्ता चाहिँ के को लागिलाई? सत्ता चाहिँ के को लागिलाई? नागरिकको हकहितको रक्षाको लागिलाई होइन, नागरिकको जीवधनको लागिलाई होइन, नागरिकको संरक्षणको लागिलाई होइन र?
तर यो त उहाँहरूले गरेको गल्ती होइन नि, हिजोको गल्ती होइन र।
होइन, हिजोको गल्तीलाई सच्याउनलाई चुनावी मोर्चामा गएर उहाँहरू आउनुभएको होइन र? के को लागि जानुभएको त? म हिजो देश यति ठुलो अपराधमा फसिसकेको छ जसले गर्दा मबाट यो कुरोको सुल्झाउन सक्दिनँ, म जान्न भनेको भइहाल्थ्यो नि।
कस्तो भूतले खाजा खाने बेला।
राजनीति भनेको भूतले खाजा खाने बेलैमै जाने हो। जतिखेर यो देशमा राणा शासन थियो त्यतिखेर प्रजातन्त्र आउँदाखेरि त्रिभुवनको हातमा त केही थिएन नि। पञ्चायतको गमन पछाडि बहुदल आउँदाखेरि कृष्णप्रसाद भट्टराईको हातमा के थियो? सेनाका 10 भाइ जर्नीले गएर कृष्णप्रसाद भट्टराईलाई बालवाटारमा बुट बजारेको होइन र? रुक्माङ्गद कटुवालले जतिखेर प्रचण्डको पछाडि गएर उभिरहँदाखेरि रुक्माङ्गद कटुवालले आफ्नो जागिर गुमाउनु परेको पीडा कम थियो र? अच्युत खरेलले जागिरबाट हात धोएको अवस्था र सर्वोच्च अदालतमा न्याय माग्दै गएको अवस्था कम थियो र? अनि यो बाहिरको परिस्थिति मेरो काबु बाहिर हो भनेर भन्ने हो भने के उहाँ टोले प्रधानमन्त्री हो र? देशको प्रधानमन्त्री हो भने त देशमाथि आइपरेको समस्या समाधान गर्न सक्ने हैसियत पनि त राख्नु पर्यो नि।
अब उहाँहरूको चुनौती राष्ट्रिय स्तरमा मात्रै भएन, अन्तर्राष्ट्रिय स्तरमा पनि छ।
हो,
उहाँहरूले सम्बोधन गर्नुपर्ने, अब त्यो अनुसारको जनमत जनताले दिएको छ। अब पहिलो कुरा नि, जस्तो 23 र 24 गते आन्दोलन भयो, अब कार्की आयोगको प्रतिवेदन सायद अब अविच्छिन्न सरकारको हिसाबले सुशीला कार्कीबाट बालेन शाहमा हस्तान्तरण होला प्रधानमन्त्री भएपछि। बाहिर आएअनुसार केपी ओली, रमेश लेखक, चन्द्रकुबेर खापुङ अथवा प्रधान सेनापति यिनीहरूमाथि बालेन शाह नेतृत्वको सरकारले डन्डा वर्षाउने र कारवाही गर्न सक्ने अवस्था देखिन्न।
केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन।
किन?
नेपालको इतिहासमा अहिलेसम्म यस्ता आयोगबाट बनेका रिपोर्टबाट अनुसार कारवाही भएको नेपालको इतिहास छैन।
तर केपी ओलीले भनिसके त आफ्ना विश्वासपात्रहरूलाई हामीलाई धरपकड गर्ने तयारीमा यिनीहरू छन्।
होइन, उहाँले त्यो कुरो राख्नुभयो, उहाँले के आधारमा राख्नुभयो मलाई थाहा छैन। सहानुभूतिको राजनीतिको लागि राख्नुभयो कि अथवा अरू विषयमा राख्नुभयो त्यो म भन्न सक्दिनँ। तर नेपालको इतिहासमा अहिलेसम्म त्यो घटनाहरू घटेको छैन, निरन्तरता त्यसैको हो। त्यसैले नेपालबाट नेपालको सरकारले त्यसलाई सार्वजनिक गर्नुभन्दा अगाडि बीबीसीले सार्वजनिक गर्यो। बीबीसीले सार्वजनिक गरेपछि बीबीसीको भिडियो बजारमा गाउँघरमा चुनावमा देखाउँदै हिँडियो। त्यस पछाडि त्यो भिडियो सार्वजनिक भयो। अहिले नेपाल प्रहरीको हुर्मत लिने काम यदि कसैले गरेको छ भने विज्ञानराज शर्माले गर्नुभएको छ नि, छैन र?
किन?
जसरी उहाँले त्यो रिपोर्टहरूलाई चाहिँ प्रस्तुतिकरण गरिएर त्यो रिपोर्ट तयार भएर आएको छ, विभिन्न मिडियाहरूबाट जसरी लेखेर आएको छ, उहाँ नेपाल प्रहरीको हिजोको अफिसर त हो भन्ने क्वेसन मार्क त आएको छ नि, होइन र? अनि नेपाल प्रहरीका हिजो हाकिम भएकाको इतिहास हिजो आज भोलिको अनलाइनमा पढ्नुहोस् त मिडियामा। कोही फेक रेस्क्युमा खोरमा बस्नुभएको हुनुहुन्छ, कोही उसमा चाहिँ के अरे मिटर ब्याजीमा पर्नु भएको हुनुहुन्छ, कोही केमा पर्नु भएको हुन्छ। अनि हिजो त्यो गरेका अपराधका घन्टहरू, घन्टा भनेको यस कारणले घन्टा, त्यो घटनाको घन्टा, घन्टीको घन्टा होइन, फेरि घन्टीको घन्टा भन्छन् यिनीहरूले। त्यो घन्टाहरूले आज यो देशलाई सुशासनको प्रत्याभूति दिने, पत्याइदिनु पर्ने। विज्ञान राज शर्मा जबसम्म त्यो उनी एआइजीबाट रिटायर भएर उनी हिँडेका थिए, उनीप्रतिको धारणा पब्लिकमा एउटा जुन किसिमको इमेज थियो, त्यो इमेज आज नेपाल प्रहरीभित्र उनले जोगाउन सके कि सकेन, क्वेसन मार्क उनीमाथि उठाएका छन्। तपाईँ कस्तो आइजिबी, कस्तो एआइजी, पुलिसभित्रको सिस्टम के हुन्छ? अनि चन्द्रकुमार खापुङ गलत छन्, ठिक छ, कारवाही गर न, कानुनको डन्डा लगाउ न। तिमीलाई कानुनको डन्डा लगाउन चाहिँ सुशीला कार्कीलाई अर्को मान्छेको सहारा किन चाहियो? अपराधी तिमी दरार गर्ने, कारवाही चाहिँ तँ गर भनेर अर्कोलाई अराउने, अनि त्यसमा दालमा कुछ काला आयो भन्दा के गल्ती गरेँ मैले? जतिखेर शासन गरिरहेका शासकहरूको हातमा यिनीहरू गलत हुन् भन्ने कुरा आयो भनेदेखि त्यो महाधिवक्ता कार्यालयमा पठाउनु पर्ने हो कि नेपाल पुलिसलाई पठाउनु पर्ने हो कि अथवा अरू कसलाई पठाउनु पर्ने हो कि त्यसलाई पठाइदिएर कारवाही गर भने भइगयो नि। त्यसैले म भन्छु, गौरी बहादुर कार्कीको आयोगले बनाएको रिपोर्ट चना चटपटेलाई चटपटे बेच्नको लागि बनाइदिएको एउटा पेपरको थैलो मात्रै हो, केही पनि छैन। के गर्ने त्यसले? चना चटपटे बेच्ने एउटा कागज चाहिएको छ, त्यो कागजको थैलो, त्योभन्दा बढी केही पनि हुँदैन
भनेपछि तपाईँ र मैले तिरेको राजस्व, तपाईँ र मैले तिरेको कर
हो। यस्तैबाट यिनीहरू पालिनुपर्छ हो, त्यही खाएको।
त्यही खाएको हो नि उहाँहरूले त। अनि के अर्थ भयो त त्यो उहाँहरूलाई खुवाएर पालेर?
अनि कहाँ मैले अर्थ देखाएको छु र? गौरी बहादुर कार्कीले सुशीला कार्कीमाथि यो प्रश्न किन गर्नु भएन, तपाईँ संविधानको कुन धारा टेकेर प्रधानमन्त्री बन्नुभयो र मलाई नियुक्ति गर्नुभयो भनेर क्वेसन गर्ने तागत राखे?
यो त केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सर।
बटेग्राको नाश। सत्य यही हो, सत्य यही हो। केटाकेटी आए, सरकार चलाए, पेट्रोलको हाहाकार, अब हुने त्यही हो। जनताले भोलि ग्यास बालेर भात खान नपाउनु त म भर्खर आएको मलाई थाहा छैन भनेर धरिदिन्छन्, दिनु पर्यो नि।
अब यो कुरा त भोलिको अवस्थाको चित्रित गरिरहेको छौँ हामी, बहुत दर्दनाक देखिरहेको छौँ।
हो,
2/3 आओस् अथवा 3/3 आओस्,
म 1.5 वर्षदेखि देखिरहेको छु, म निरन्तर भनिरहेको छु, तपाईँसँग पनि भनिरहेको छु कि नेपालले यो विषयमा के बोलिरहेको छ, के गरिरहेको छ, के भइरहेको छ। तपाईँले यो मध्यपूर्वमा नेपालीहरूको चिन्ताको विषयको समाचार तपाईँले वर्तमान बन्दै गर्नेको सरकारबाट अहिलेसम्म एक शब्द सुन्नु भएको छैन। तर राजनीतिक नियुक्ति भएका मान्छेहरूले तत्काल पद छोडेर घर जाऊ भनेर आइसक्यो।
यो भनिसक्नुभयो उहाँहरूले।
अनि यो देशमा नागरिकको चिन्ता कि पदको चिन्ता? मेरो प्रश्न त त्यो हो नि,
उहाँहरूलाई चाहिएको चाहिँ पद रहेछ नि त।
पद हो नि। अनि तलब भत्ता पुगेन, हामीलाई सुविधा पुगेन, बस्न खान पाएनौँ, हामीहरूका मान सम्मान पुगेन। क्या हो यो कुरो? मास्टरलाई कुट्नुपर्छ, हान्नुपर्छ, गाई काट्नुपर्छ, यही होइन? कति जेली धान्छौ हामी त, वाह क्या बात भन्छौँ, थपडी बजाइदिन्छौँ। हामीले जनतालाई जागरण गराउने हो, हाम्रो काम त्यही नै हो।
अब यसो हेर्दा उहाँहरूले 2/3 ल्याउनु भएको छ होइन।
ठिक छ,
2015 सालमा बीपीको 2/3 पनि हामीले हेऱ्यौँ, 18 महिना टिकेन। 48 सालमा गिरिजा प्रसादको बहुमत पनि हामीले हेऱ्यौँ, 3 वर्ष टिकेन। 56 सालमा कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर ल्याएको गिरिजा प्रसादको बहुमत पनि देख्यो, भट्टराई रुँदै 9 महिनामै
मलाई स्पेनसम्म जान देऊ भनेर गुहार माग्नु भएको हुनुहुन्थ्यो।
रुँदै निस्किनु भयो।
हो,
74मा हाम्रो केपी ओली र प्रचण्ड एक ठाउँमा आएर पाइलट र को पाइलट भएर उडाएको जहाज दुर्घटना भएको पनि देख्यौँ।
नेकपा प्रचण्ड देख्यौँ।
64मा प्रचण्डको हालत पनि हामीले हेऱ्यौँ। 79मा देउवा र ओली मिल्दा झन्डै 2/3 पनि हेऱ्यौँ। र यो आज हविगत आज तपाईँ भनिदिनुहोस्, यी सबै कुराबाट पाठ सिकेर रवि र बालेनले यो 2/3 जहाजलाई सही ठाउँमा अवतरण गर्न सक्नुहोला कि दुर्घटना उन्मुख देख्नुहुन्छ?
हेर्नुहोस्, मैले यसको सत्य कुरो बोलेँ भने उहाँका शुभेच्छुकहरूले मलाई श्रद्धाञ्जली भन्दा बढ्ता केही पनि दिँदैनन्।
बोलिदिनु पर्छ, केही फरक परेन, फरक केही परेन,
तर मैले मृत्युवरण गर्दिनँ, म मर्दिनँ। म मर्दिनँ भनेर त के ग्यारेन्टी गर्ने? भवितव्य परेर मृत्युवरण गएछ भने अर्को कुरो, अर्को पार्ट हो।
त्यो छुट्टै कुरो हो।
नभएदेखि रवि र बालेनको इन्ट्रेस्ट मिलेको कहिले त भन्दा चुनाव घोषणा भइसकेपछि।
चुनावको नोमिनेसन गर्ने समयमा मात्रै उहाँहरूको बिचमा एकता भएको छ। अमरेश सिंह
त्यो पनि सुदन गुरुङले ढोका थुनी थुनी राखेर।
सुदन गुरुङले गरे अथवा अरूले गरे, अर्को तेस्रो शक्तिले खेलो, त्यो भगवान जाने, त्यो मलाई लिनु पनि छैन दिनु पनि छैन। रवि लामिछाने बालेनका किन गए त भन्दा उनको रवि को इमेजले जनमत थिएन, बालेनको इमेजले जनमत थियो, त्यो इमेजलाई उनले आफ्नो अनुकूल पार्नको लागि गए। नम्बर 2। तेस्रो नम्बरमा तपाईँ जानुहोस्, त्यहाँभित्र हर्क के अरे उसलाई कुलमान घिसिङलाई पनि ल्याएर मिसाइयो।
हो,
कुलमान घिसिङको समानुपातिक उम्मेद्वार चाहिँ रविको टिकटबाट लडाइयो, रवि कहाँ लगेर मिसाइयो। तर कुलमान बाहिरिएपछि उनले अर्को फेरि बिजुलीको चिम बोकेर चुनाव लड्न गए, उनीको हरिबिजोग बनाए। हर्क साम्पाङ यिनीहरूले देख्नै सकेनन्, हर्क साम्पाङ भिन्दै गीत गाउँदै बसे। अब दशौं वर्ष 20औं वर्ष भूमिगत कार्यकालमा जीवन मरण गरेर चाहिँ त्याग तपस्या गरेर पुलिसले आर्मीले भेट्यो भने जहाँ पनि गोली ठोकेर मार्न सक्छ भनेर बसेका दोस्तानाहरू आज पानी सिद्धान्तहरू जोडेका, कुटाइ खाएका, पिटाइ खाएका, तर बाउआमा छोडेका, त्याग तपस्या गरेका मानिसहरू आज सँगै नबसेको तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ।
सिद्धान्तले जोडेका दोस्तानाहरू
मलाई लाग्छ रवि र बालेन कसका लागिलाई मिल्छन्
देशका लागि, जनताका लागि, यो दुःखका लागि
हो? त्यो रवि र बालेनका बीचमा मिल्नका लागिलाई एउटा इस्यु सानो राख्छु। रवि लामिछानेले 100 दिनभित्र म सहकारी पीडितहरूको रकम फिर्ता गर्छु भन्दा बालेनजीले अब्जेक्सन जनाइसक्नुभयो, लेख्दाखेरि उहाँले अब्जेक्सन जनाइसक्नुभयो।
घोषणापत्रमा त्यो कुरा लेख्दा भनौँ न,
मलाई थाहा छ 100 दिनभित्रमा त्यो रकम फिर्ता हुन सुरुवात हुन सक्दैन, म ग्यारेन्टीका साथ भन्छु, त्यो सम्भावना छैन। त्यो नहुने बित्तिकै बालेन शाहलाई त्यो विषयवस्तुमा टड्कारो बन्छ। झन्डै झन्डै 85 लाख नेपालीको घरबार बिजोग भएको छ, यो डाटा हो। कुशलव केसीले त्यसको नेतृत्व गरिरहेका छन्। यिनीहरू सहकारी पीडितसँग चुनावको बेलामा सहकार्य गर्न सकेनन्। आज बालेन र रवि लामिछाने मिलिरहँदा मुकुल ढकालको प्रतिवेदन कहाँ हरायो र त्यो प्रतिवेदनमा बालेन शाहसँग सहकार्य गर्नुपर्छ भन्ने अवस्था कहाँबाट हरायो? हुन त त्यही भयो नि।
पहिला किन भएन
अनि बालेन शाहलाई त्यो लेखे बापत उनले मुखमा टेप बाँधेर पार्टी कार्यालय जानु पर्यो। सत्य यो। सुमना हिँडिन्, त्यो पनि सत्य हो। अनि ऊ हिँडिन् के अरे सन्तोष परियार हिँडे, त्यो पनि सत्य हो। यति भनिरहँदा तपाईँलाई अर्को पनि एउटा चिज जोडिदिउँ, रासोपामा आदिवासी जनजाति छैन, राई लिम्बू मगर तपाईँ खोज्नुहोस्। मेरो देशको राजनीतिक दलले यदि एउटा जात, एउटा क्षेत्र, एउटा लिङ्ग, एउटा उमा खोज्नु पर्यो भने यो सबैलाई खोजेर बसेका हुन्छ। तपाईँ एकतालि खोजेर हेर्नुहोस्। त्यसले गर्दाखेरि यी सबै घटनाहरूले तपाईँ त्यहाँ जोड्न सक्नुहुन्न। अब तपाईँ जानुहोस् अमरेश कुमार सिंह। अमरेश कुमार सिंह पनि आफूलाई डन चरित्रै देखाउन खोज्छन्। नभएदेखि उनी कट्टु मात्रै लगाएर संसदमा किन जान्थे? पढेका हुन् कि सडेका हुन् जहाँ वस्त्र खोल्छन्? उनलाई थाहा छैन मैले यो ठाउँमा लुगा खोल्ने, यो ठाउँमा लुगा लगाउने। उनी भनिरहेका छन् उनले मन्त्री पाएन भने के हुने, जग्गाको प्लटिङ गर्नेले मन्त्री पाएन भने के हुने, अर्कोले मन्त्री पाएन भने के हुने। त्यसले गर्दाखेरि म कामना गर्दछु तपाईँहरू मिलेर यो देशलाई निकास दिनुहोस्। तर तपाईँहरूको अनुहार हेर्दाखेरि तपाईँहरू देश बनाउन आएको होइन, देश लुट्न आएको, त्यति चाहिँ भन्न सक्छु।
भने पुरानै आउनु पर्थ्यो।
होइन, सही सत्पात्र मानिसहरूको चयन गर्ने यिनीहरूले भ्याउँदै भ्याएनन् क्या।
काङ्ग्रेस, एमाले, नेकपा।
यिनीहरूलाई यति ठुलो हतारो भयो कि चुनावले यसरी यिनीहरूलाई घाँटी न्याएको, अथवा कसले यिनीहरूलाई अराएको थियो त्यसले यसरी घाँटी ऐठन गरौँ, कुन विदेशी शक्तिको के काम गराउनु पर्ने छ त्यसको लागि यसरी थिचियो। किन
यहाँ त चर्चा त व्यापक एसपीपीकै छ। जुन कुरा शेरबहादुर केपी ओली र प्रचण्डले पनि गर्न नसकेको, अस्वीकार गरेको, त्यही गर्नका लागि भदौ 23, 24 गतेको आन्दोलन र फागुन
होइन, क्रमशः यी घटनाहरू उजागर हुँदै आउँदैछन्। तपाईँ हामी फेरि पनि निरन्तर यस विषयमा कुराकानीहरू ल्याउँदैछौँ। अहिले केही अलिकति छुटपुट के अरे 2-4 अरब 8-10 अरबको कामकाण्डहरू मिलेका छन्, त्यसमध्येमा अहिले वेल्डिङ पनि मिलेको छ। सरकारका मन्त्रीमण्डलका व्यक्तिहरूले कति भाग शान्ति पाए पाएनन् थाहा छैन। म
भने तपाईँ दीर्घकाल 5 वर्षसम्म यो संसद जाने, संसद
5 वर्ष कल्पना नगर्नु, होइन चल्दैन, कहाँबाट चल्छ, कहाँबाट 5 वर्ष मध्यावधि होइन, नियमित चुनाव हुन्छ नि, किन मध्यावधि?
फेरि मध्यावधि अनि त्यो त 5 वर्षपछि होला नि त, 87मा नियमित चुनाव।
कुन होइन नियमित 84मा चाहिँ के हुन्छ त? यो त काम चलाउ बिचमा जनताले आक्रोश गरे, संविधानलाई ओभरनाइट टेक कभर गर्नुपर्ने अवस्था आयो, 2 वर्षको लागि चुनाव भयो भने म गल्ती हुन्छु?
ए 84मा फेरि चुनाव हुन्छ
हुन गयो भने के हो अचम्म मान्नुहुन्छ?
भने बालेन 5 वर्ष प्रधानमन्त्री हुँदैनन्?
बालेन 5 वर्ष चुनावमै जानुपर्ने, के अरे प्रधानमन्त्रीमै जानुपर्ने, रवि के खरानी धसेर बस्छन्? रवि खरानी धसेर
होइन, उनले त बालेन भावी प्रधानमन्त्री भनेर चुनाव लड्या हुन् त 5 वर्षको,
तेरिका चुनाव जित्ने बित्तिकै डिपी अर्यालले बोलेको वाक्य चाहिँ किन बिर्सिनुहुन्छ?
त्यो त सच्याइसके त।
अनि सच्याउने बित्तिकै पत्याइदिनु पर्ने मानसिक रोगी हुन् यिनीहरू।
अनि यति यति धेरै पेट्रोल हाल्ने काम पनि नगर, पानी खनाउ न त यिनीहरूको झगडामा देश बन्ला।
होइन, पानी नै खनाएको हो त। काम गर, देशलाई निकास देऊ, विकास देऊ, उद्योग धन्दा खोलिदेऊ, सम्पूर्ण कुरो गरिदेऊ। हामीले कहाँ गरेको छ र?
होइन, आशा त गरौँ न सर,
होइन, आशै गरेर त हामीले सकारात्मक कुरो गरेको त
5 वर्ष जाओस् न।
होइन। नजाओस् कहाँ भनेको हो? त्यो चरित्र त उनीहरूले सच्याउनु पर्यो नि त, हामीले सच्याएर भएन।
जस्तो यिनीहरूले अस्ति केही दिन अगाडि एउटा पात्तारे होटलमा अभिमुखीकरण तालिम राखे
अनि रवि लामिछाने के पान्तारे होटलबाट सचिव र मन्त्रीको तय भएको भिडियो चाहिँ के हो नि फेरि? तपाईँले भने जस्तो आशावादी छु।
उनले विरोध गरेको पात्तारे होटलमा हुन्छ भन्ने कुरा, अनि आफूले चाहिँ पात्तारेमै गरिदियो।
पान्तारेमा गरेको चाहिँ कुरो के हो?
यी चाहिँ डुवा जस्ता रहेछन् क्या, हेर्दैछ पाइला मेट्दैछ भनेको अरूको चाहिँ सबै देखिहाल्ने, माथिबाट चिल्ले तल चल्ला देखे जस्तो आँखा चाहिँ तेज।
अनि बाले नै त्यो कार्यक्रममा चाहिँ किन नगएको?
त्यो विवादास्पद व्यापारीको थियो अरे त्यो होटल
अनि विवादास्पद हो भने मालारानीमा रवि लामिछानेले किन नबोलेको गाडीको विषयमा, मालपानीको किन नबोलेको?
मालपानीको।
बोल्नु पर्दैन करेन्ट चाउचाउ। यी सबै कुरालाई छोपिदिने अनि हामीलाई चाहिँ सत्य बोल्ने भनेर भन्नुपर्ने।
त्यहाँ चाहिँ बालेन नगएको चाहिँ के लाग्छ तपाईँलाई? राजनीतिक कारण अथवा असन्तुष्टि अथवा सरकार बनाउनका लागि धपेडी भन्ने छ, अथवा मन्त्रीहरू छान्नका लागि उनी त मन्त्रीमण्डल पनि विज्ञहरूले बनाउनु पर्छ भनिरहेछन्। यस्ता यस्ता कुराहरूले गर्दा अथवा कर्मचारीका ट्रेड युनियन खारेज गर्ने, यिनीहरू ठुलो काम गर्दैछन् नि सर देशको लागि,
अनि के के गर्छन् हेर्नु, ठुलो अहिले नभनौँ क्या, गरौँ न। तिमीहरूले गरिदिएका कामहरूबाट नेपाली जनताले राहत पाउनु पर्यो क्या,
आशा गरौँ।
आशा गरौँ, त्यो त भनिरहेका छौँ।
अनि यहाँ यिनीहरू चाहिँ काम गरेर अगाडि आयो भने पुरानो पार्टीको अवस्था के हुन्छ? काङ्ग्रेस, एमाले, नेकपा
होइन, उनीहरूले काम गरे भने उनीहरू हिजो जस्तै सफा भएर गएका छन्, जान्छन्, गए छ।
सफाया हुने सम्भावना छ। कम्युनिस्टहरू चाहिँ अलिकति रक्षात्मक अवस्थामा पुगे भन्ने छ, त्यसमाथि काङ्ग्रेस चाहिँ दुई चिरा हुने अवस्थामा पुगिसक्यो। देउबा र गगनको फेरि मारामार चलिराखेको छ। यो काङ्ग्रेस कम्युनिस्टहरूको ग्राउन्ड चाहिँ के देख्नुहुन्छ अब?
मैले तपाईँलाई काङ्ग्रेसको विषयमा कति भनौँ, हिजो अस्ति लोकेशजीको पनि तपाईँको अन्तर्वार्ता हेरेको थिएँ, लोकेशजीकै गएर सायद तपाईँले लिएको अन्तर्वार्ता हेरेको थिएँ। मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस भनेको चरित्र यस्तो चरित्र हो कि काङ्ग्रेसले काङ्ग्रेसीलाई काङ्ग्रेस पसोस् भन्छ क्या,
गाली गर्दा।
गाली गर्दा तेरा घर काङ्ग्रेस पसोस् भन्छ। अहिले तपाईँले त्यति भनिरहँदाखेरि गगन थापाको राजीनामा माग्ने पनि त्यही गगन थापा काङ्ग्रेस हो उसकै पार्टीबाट, अनि गगन थापाको राजीनामा स्वीकृत गर्नु हुँदैन भन्ने पनि त्यही गगन काङ्ग्रेस हो। शेरबहादुरवालाको त त्यो अर्थ छैन नि,
शेरबहादुरवाला त फेरि छुट्टै समानान्तर कमिटी बनाएर अगाडि जान खोजिरहेछ।
होइन? काङ्ग्रेस त्यो त काङ्ग्रेसभित्र भइरहन्छ नि, त्यसैको नाम त काङ्ग्रेस हो त। त्यसरी त गाउँघर अहिले पनि तेरा घर काङ्ग्रेस पसोस् भन्ने हो त। त्यसले गर्दाखेरि काङ्ग्रेसको कुनै चरित्रको कुरै नगरौँ।
अनि कम्युनिस्टहरू रिभाइभ हुन्छन् अब?
अनि कम्युनिस्टहरू कोसँग कसले रिभाइज गर्ने मलाई देखाइदिनुहोस् त।
होइन, ओली, प्रचण्ड, माधव नेपालहरूले चाहिँ नेतृत्वबाट बिदा ल्याएपछि दोस्रो तहका तेस्रो
दोस्रो भनेको को? दोस्रो भनेको के?
विष्णु पौडेलहरू छन् नि, शङ्कर पोखरेलहरू,
तेरिका अहिले पानी छैन, कुल्ला गर्ने पानी पनि छैन, यिनीहरूको नाम पनि उच्चारण नगरौँ।
किन?
यो देशमा कम्युनिस्टलाई यति धेरै धराशयी बनाउने पात्र यिनीहरू होइनन्। एकताली हेर्नुहोस् त, यिनीहरूका मुखबाट कहिले उच्चारण भयो नारायणमान बिजुक्छे, कहिले उच्चारण भयो विष्णुबहादुर मानन्धर, कहिले उच्चारण भयो कृष्णराज वर्मा, कहिले उच्चारण भयो रूपलाल विश्वकर्मा, कहिले उच्चारण भयो भुवन विक्रम सिंह। अनि सार्वजनिक जग्गा पनि यिनीहरू खाने, राजाको सम्पत्ति पनि यिनीहरू खाने, जम्मै लिलाम गर्ने यिनीहरू खाने। अनि यिनीहरूलाई फेरि यिनीहरू रिभाइज हुने, यिनीहरू आउने, यिनीहरू सत्ता रथारूढ। राजसभा यो देशको लागि आवश्यक हो, त्यसको लागि एउटा परिस्थितिमा हाम्रो पनि भूमिका हो, जहाँ यिनीहरू हिजोका सत्ताधारी दलहरूले गरेका गतिविधिहरूलाई हामीले उजागर गरिदिउँ, त्यो उनीहरूले क्यास गर्न सफल भए। तर राजसभा राजसभा रहन सक्छ कि सक्दैन भन्ने कुरोमा नेतृत्वमाथि शङ्का छ, किनभने रविले बालेनलाई टेरेको अवस्था छैन, बालेनले रविलाई टेरेको अवस्था छैन।
त्यहाँभित्र राजनीतिमा एउटा ठुलो इमान्दारिता भनेको, एउटा चाहिँ नैतिकता भनेको सबैभन्दा ठुलो अनुशासन हुन्छ। त्यो अनुशासन यिनीहरूको बिचमा रहन सक्छ या सक्दैन, सवाल त्यो हो नि। अनि यो विभिन्न पार्टीबाट आएका मान्छे, अहिले पनि म सुनिरहेको छु राजसभाभित्र त चुनाव जितेर आउने सांसदहरू झन्डै 40 जना जति मान्छे त काङ्ग्रेस र एमालेका हिजोका खटेका कार्यकर्ता छन्। तपाईँ यिनीहरूबाट के आश गर्नुहुन्छ? मलाई बुझाइदिनुहोस् न।
भनेपछि फेरि उडायो सपना हुरीले नै हो, होइन त?
मेरो बुझाइ त उडायो सपना हुरीले।
अब यो बिचमा यसो भइरहँदा रासोपा यत्रो दल भएर आएको छ, रवि र बालेनले अब राजा ल्याइदिन्छन् भनेर केही राजावादीहरू दिन दिनै सामाजिक सञ्जालमा छादेको छादै छन्।
हत्तरी,
अब रवि र बालेनले राजा फर्काउँछन्, राज संस्था फर्काउँछन्। तपाईँ पनि राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि रवि र बालेनले राज संस्था फर्काउने हो?
यो जुन किसिमको देशमा अस्थिरता बढिरहेको छ, जुन किसिमको दिनानुदिन बिग्रँदो देशको अवस्था गइरहेको छ, त्यतिखेर राष्ट्रपतिलाई पुजिरहनुभन्दा एउटा राजा पुज्दाखेरि सही हुन्छ, राजा सही हो भन्ने भावना मेरो हो। म 2046 सालमा बहुदलीय व्यवस्थाको आन्दोलनमा म लडाइँ लडिरहेको एउटा सामान्य सिपाही, हवलदार पनि भन्दिनँ, सामान्य एउटा सिपाहीको रूपबाट जीवन मैले यापन गरेर म लडाइँमा होमिरहँदा म मेरो सहरमा कमान्डर भएर हिँडिरहेको थिएँ विद्यार्थी सङ्गठनभित्र। मैले त्यो गरेर लिएर हिँडिरहँदाखेरि यो देशलाई राष्ट्रपति होइन राजाकै खाँचो रहेछ, यो देशलाई राजा चाहिन्छ भन्ने भावनामा म छु। अब तपाईँले मलाई प्रश्न सोध्नुभयो, होइन, मैले यी राजावादी झुन्ड नै होइनन्, यी राजाको फोटो देखाएर बेचेर खान खोजेको पेटजीवीहरू हुन्, यी राजावादी होइनन्।
बाहिर हल्ला हेरौँ न, तपाईँ देखिरहनु भएको छ त राजावादी झुन्डहरूका आशा, पेट पाल्नेहरू।
मैले तपाईँसँग पटक पटक भनेको छु, तपाईँले अहिले मलाई जोड्न खोज्नुभयो, राप्रपासँग जोड्न खोज्नुभयो भने राप्रपा राजावादी पनि होइन, राप्रपा ऊ पनि होइन, के अरे हिन्दूवादी पनि होइन। मैले पटक पटक तपाईँसँग भनेको छु,
तर यही कुरा नि सर, जस्तो राप्रपा आफ्नो विधानमा राज संस्था लेखेको छ, हिन्दू राष्ट्र लेखेको छ, सङ्घीयता खारेज लेखेको छ, यो मुद्दा उठाएर जान्छ, राजाको ल्याउने एकमात्र पार्टी भन्छ, हुँदा त्यो देखिन्छ पनि। राजा पोखराबाट आउँदा पनि लाखौँ मान्छेहरू देखिन्छन्।
त्यो राप्रपा होइन नि क्या हो?
होइन, मैले भन्न खोजेँ राजा झापाबाट आउँदा पनि मान्छे सडकमा देखिन्छन्, राजा चाहिन्छ भन्ने मान्छे छन्, सङ्घीयता विरोधी मान्छे छन्, धर्मनिरपेक्षता विरोधी मान्छे छन्, राज संस्था चाहिने गणतन्त्र विरोधी मान्छे छन्, धेरै बाहुल्यता छ। तर यही कुरा एजेन्डा बनाएर राप्रपा चुनावमा जाँदा 4% मत ल्याउन्न, 4 सिट ल्याउन्न, 1 सिट प्रत्यक्षमा र 4 सिट समानुपातिकमा जित्छ। अनि यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्रको वकालत गरेर रवि लामिछानेहरू राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत जाँदा झन्डै 51% मत ल्याउँछन्, 2/3 ल्याउँछन्। अनि के भयो त यो?
होइन,
त्यो मत कहाँ गयो? राज संस्था चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मत।
राजाले फागुन 7 गतेको सवाललाई लिएर 6 गतेको दिन वक्तव्य दिइरहँदाखेरिको अवस्थामा राप्रपाको भूमिका के थियो?
यो प्रश्न राप्रपाका नेतालाई सोद्धाखेरि एउटा राप्रपाले चुनावमा भाग नलिएर राप्रपा फिर्ता आयो भन्दा के फरक पर्थ्यो? यत्र गणतन्त्रवादीहरू चुनाव लडेर झन् संसद सम्पूर्ण रूपमा 100% गणतन्त्रवादी संसद बन्थ्यो। कम्तीमा राप्रपाले चुनावमा भाग लिँदै गर्दा त आज संसदभित्र 4 जना 5 जना भयो भने राप्रपा अथवा राजाको मुद्दा उठाउने मान्छे त जितेर गयो नि।
मुद्दाले के गर्छ? मुद्दाले के गर्छ?
राजाले त्यो वक्तव्य जारी नगरिदिएको भए राप्रपाले धेरै सिट ल्याउँथ्यो। 99% क्षति राप्रपालाई भयो भन्छन् उनीहरू।
हो, त्यसैमा रमाइराखन् यिनीहरू, त्यसैमा रमाइराखौँ। राप्रपाले कहिल्यै तपाईँलाई धर्मको विषयवस्तुमा लिएर, वैदिक सनातनीको विषयवस्तुलाई लिएर कार्यक्रम गरेको थाहा छ? मलाई थाहा छैन।
कमल थापाले कहिले रथयात्रा गरेका थिए? त्यही एउटा
चुनावको भोट माग्नको लागि हो नि, धार्मिक यात्रा होइन नि त्यो, त्यो राजनीतिक यात्रा हो। यसपल्ट बाल सन्त मोहन शरणले झापामा गएर कार्यक्रम गर्नुभयो, उहाँले राप्रपाको नाममा, हलोको नाममा उहाँले भोट माग्नुभयो, उहाँले सम्पूर्ण कुराहरू गर्नुभयो।
काठमाडौँ पशुपतिमा माग्नुभयो उहाँले
तर समानुपातिकमा सांसद बनाउँदाखेरि त क्रिस्चियन बन्यो नि। बाल सन्तले जवाफ अब कसरी दिनुहुन्छ? मलाई बुझाउनुहोस् त।
भने राप्रपा राजा ल्याउने पार्टी होइन, हिन्दूवादी पार्टी होइन।
होइन होइन, के माथ तर यो केही पनि होइन। यो
तर यस्तो मत परिणाम आइसकेपछि कमल थापाले ट्विट गरेर अथवा स्ट्याटस लेखेर भनेका छन् कि बालेन हिन्दू राष्ट्रको पक्षमा आउँछन् भने राप्रपा 2/3 पुर्याइदिन तयार छ। ज्ञानबहादुर शाही जुम्लाबाट सांसद जितेर आएका एयरपोर्टमा भनेका छन् राप्रपाको रासोपाको मुद्दा मिल्छ, हाम्रा मुद्दा सम्बोधन गरे प्रत्यक्ष कार्यकारी भने हिन्दू राष्ट्रका कुरा गरे भने हामी 2/3 पुर्याइदिन्छौँ भनेर। अब गर्नुहुन्छ कि
भगवान पशुपतिनाथले यिनीहरू दुइटैलाई सद्बुद्धि दिउन्, यिनीहरूको मनोकाङ्क्षा पुरा गरिदिउन्, म त्यसमा कामना गर्छु।
भने रवि र बालेनले राजा ल्याउनेमा तपाईँलाई पटक्क विश्वास छैन?
मलाई छैन, मलाई छैन, मलाई छैन।
किन यसो भन्छन् त मान्छेले?
होइन, रासोपा रवि र बालेनको ग्रिपमै छैन। मैले त्यो भने पनि गल्ती हुँदैन। रासोपा रवि र बालेनको ग्रिपमै छैन।
भने राज संस्थाको मुद्दा अब सकिया हो,
त्यो पनि अहिले म भन्दिनँ, त्यो पनि म अहिले भन्न सक्दिनँ, होइन, त्यो पनि म अहिले भन्न सक्दिनँ।
अनि कसले उठाउँछ त अब?
म किन भन्न सक्दिनँ भनेर भने राप्रपा म तपाईँलाई अहिले भनिरहँदा राप्रपा भन्दा दह्रो स्ट्रङ पार्टी त दुर्गा प्रसाई रहेछ नि व्यक्ति। चुनावमा नोमिनेसन गरिसकेपछि लाचे मुखले छोपेर चारजना राप्रपाका नेता दुर्गा प्रसाईका भोट माग्न गएका थिए नि, होइन र? निरञ्जन थापा, बुद्धिमान तामाङ, मोहन श्रेष्ठ अनि अर्को रोशन कार्की। यो त सत्य हो नि। राप्रपाको हैसियत त त्यही हो नि। दुर्गा प्रसाईका गएर जमलाहात गरेर अनि दुर्गा प्रसाई चैत 15 गते त्यो तिनकुनेको घटनाबाट भागिरहँदा त्यत्रो रक्तपात मचिरहँदा दुई दुईजना मान्छे मर्दाखेरि राप्रपा कुन मुख छोपेर बसेको थियो मलाई बताइदिनु।
अनि राजावादी भनिनेहरू नै राप्रपा हराउन लागे भन्छन् त राप्रपाका नेताहरू। राप्रपा हारोस् भनेर चाहिँ धूप आरती गर्ने त राजावादी भनिनेहरू हुन् भन्छन्।
होइन, राप्रपा नै राजावादी होइन त, अनि यिनीहरूलाई हराउन र जिताउनसँग को लागिदिने? राप्रपालाई हामीले जे भनि होइन त हामी भनिरहेको छौँ, अनि यसलाई जोगाउन चाहिँ को लागि?
भने राजाको मुद्दा चाहिँ अब कसले बोक्ने त?
त्यो परिस्थितिले भोलि फेरि नयाँ विकास होला, आउला।
रवि र बालेन पनि असफल भयो भने हाम्रो यात्रा कहाँ हुन्छ?
रवि र बालेन असफल भए पनि नयाँ किसिमको विकास सुरु हुन सक्छ,
त्यो आशा गरौँ।
आशा गरौँ।
जस्तो मध्यपूर्वको हामीले अघि पनि चर्चा गऱ्यौँ, फेरि म बिट मार्दा मार्दै मध्यपूर्वको एकपटक चर्चा गर्छु। मध्यपूर्व यदि साँच्चीकै ट्रम्प र इरानले भने जस्तो स्थितिमा गयो भने बन्दै गरेको नयाँ सरकार भएका नयाँ प्रधानमन्त्री 35 वर्षका युवा प्रधानमन्त्रीले कसरी सम्बोधन गर्ने?
होइन, मध्यपूर्वको सवालमा हामीहरू यतिखेर बडो विषमपूर्ण परिस्थितिमा हामी सङ्घारमा उत्रिएका छौँ। यतिखेर नेपाली जनताले एउटा अत्यधिक शक्तिशाली जनताको सरकार एउटा नयाँ किसिमले नयाँ सिराबाट उभ्याएको छ। सरकार बन्नु एउटा पक्ष हो, तर ज्यानको हताहती भएर नेपालीहरू हजारौँ हजार लाखौँ लाख मानिसहरू एउटै च्यान बनेर मर्नुपर्ने दुरावस्था आयो भनेदेखिको हालत के हुन्छ? म भन्छु नेपालीहरूले एक गाँस खाउँ, हरेक नेपालीलाई मध्यपूर्वबाट फिर्ता बोलाउँ, नेपालमै बाँचौँ, नेपालमै रमाउँ, नेपालमै के
भने बालेनका लागि चाहिँ घाँटीको हड्डी बन्न सक्छ मध्यपूर्व, होइन?
अवश्य यो परिस्थिति एउटा विकराल बनेर जुन आइरहेको छ, यो विकराल बनेको परिस्थितिलाई कहीँ न कहीँ कतै न कतैबाट सम्बोधन भएन र नेपालीहरू मर्न थाले त्यहाँ भनेदेखि त नेपाल त हामीहरूको भविष्य त साह्रै अन्धकार हुन्छ। त्यो अन्धकारलाई छिचोल्नका लागिलाई पनि तिमीलाई जनादेश हो। हरेक नेपालीलाई नेपालभित्र उनका बाबुआमाको काखमा लुलुपुटु गर्ने अधिकार देऊ, त्यो पनि तिम्रो ऊ हो, दायित्व हो। यदि तिमी त्यो कुरोबाट चुक्यौ, कहीँबाट तिमी भवितव्यबाट तिमी हरायौ भनेदेखि यो गलपासो बन्न सक्छ।
गलपासो बन्न सक्छ।
यसले नेपाललाई बडो दुर्घटनाको सङ्घारमा पुर्याउन सक्दछ। यसमा तपाईँहरू कान खोलेर सुनिदिनुहोस्, नेपाल फर्काइदिनुहोस् ती दाजुभाइहरूलाई, एक छाक खाउँ तर आफ्नै बाउआमाको काखमा लोलोपोटो गरेर देश जोगाउनतिर लागौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।